हेर्दै जाउँ फिल्म ब्लकबस्टर हुन्छ कि हुँदैन, 51 दिन मनाउन सफल हुन्छ कि हुँदैन, सारा संसारले थाहा पाउँछ पल्साको बिहेमा यस्तो भएछ होइन।
पल्साले बिहे गर्ने त बाजा गाजा अनन्त अम्बानी टाइपले बिहे गर्छन् होला नि त।
कतिले यो फिल्म खास के का लागि बनेको छ त, देशका लागि बनेको छ भने त हेर्नै पर्छ है हामीले।
आफ्नो
तब नेपालमा यो फिल्म जुन बेला रिलिज भयो नि त्यति बेला मैले यो फिल्मले त फाडेरै राख्छ भनेको थिएँ कि, ए खतरा चाहिँ सोचिएको थियो कि यो फिल्मको बारे।
घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ, दयाहाङ राईको घर ज्वाइँ फिल्म आज पाँचौँ दिन पुरा गरेर छैटौँ दिनमा प्रवेश गरिसकेको छ। आजको दिनसम्म आइपुग्दा यो फिल्मले कति कमायो त बक्स अफिसमा? हिजो यानि कि मङ्गलबार यो फिल्मको नेपालभरिको ग्रस कलेक्सन कति थियो, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। दयाहाङ राईको तहल्का पिटाइ कस्तो छ यस विषयमा हामी चर्चा गर्नेछौँ। साथै नेपाली चलचित्र एउटा आर्ट चलचित्र गोर्खा वारियर, बाँदरको हातमा नरिवल भएको, नेपालमा चाहिँ त्यति राम्रो गर्न नसकेको तर अन्तर्राष्ट्रिय बजारमा भने अत्यन्त राम्रो सफल भएको फिल्म गोर्खा वारियर कोरियामा पनि चल्ने भएको छ, त्यो पनि कोरियन भाषामा नै। कस्तो तहल्का पिट्ला त यो फिल्मले कोरियामा, र अन्तर्राष्ट्रिय मार्केटमा अन्तर्राष्ट्रिय बजारमा यो फिल्मको क्रेज कस्तो छ, हाम्रो नेपाली फिल्मको शान कति बढाएको छ यो फिल्म, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। साथै पल्साको एउटा फोटो अहिले सोसियल मिडियामा एकदमै भाइरल भएको छ, बिहे गर्न लागेको फोटो। के साँच्चै पल्साले बिहे गर्न लागेका हुन् त, अथवा यो कुनै म्युजिक भिडियोको लागि हुनसक्छ, अथवा के हुनसक्छ? दर्शकहरूको क्रेज कस्तो छ, दर्शकहरूको कुराहरू कस्तो छ, यसमा के आएको छ, यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकाल। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा फर्स्टमा हामी घर ज्वाइँ मुभीको बक्स अफिस कलेक्सनबाट आजको भिडियोलाई सुरु गरौँ। घर ज्वाइँ मुभीको बक्स अफिस कलेक्सन हिजो मङ्गलबारको दिन कति भयो र अहिलेसम्म आइपुग्दा टोटल चाहिँ कति भयो भनिदिनुहोस्।
यस्तो छ कि घर ज्वाइँ मुभीले चाहिँ अब हिजो आज झन् राम्रो गरेछ।
के भन्नुहुन्छ तपाईँ?
झन् मैले त सोचेको थिएँ अब बिस्तारै बिस्तारै अलिक कम कम गर्ला भनेको, हिजो आज झन् राम्रो गरेको छ।
झन् बाबालाई
विशेष गरी अझै राजधानी भन्दा नि राजधानीका बाहिरका ठाउँहरूमा यसले बबाल गरेको छ, राजधानीमा पनि यसले तहल्का नै मचाएको छ। हिजोको दिनमा पनि यो फिल्मले करिब 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा टोटल भनेको 1 करोड 90 लाखदेखि 2 करोडसम्मको यसले कमाइ गरेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्छ त्यो त हेर्न बाँकी नै छ है, तर चलचित्रले यति बेला धमाका मचाइरहेको छ।
ए भनेपछि 2 करोडको आसपासमा पुग्यो है।
मजाले। अब आजको दिनमा पनि होइन, अब लगभग आजको दिनमा पनि सबै हलहरू कब्जा गरेको छ यसले।
है।
सबै हलहरू कब्जा गरेको छ। कता कता कल्कीले अलिअलि पाएको छ सोहरू होइन, नत्र प्रायः जसो काठमाडौँ भ्यालीभन्दा बाहिर सबै क्वार्लप्पै खाएको छ।
विशेष गरी यो पोखरा बुटोल यतातिर अलिकति बढी क्रेज देखियो,
अनि धरान होइन, इटहरी, यिनीहरू यो ठाउँतिर चाहिँ यो यसले नै कप्लाक्का खाछ कि,
कप्ल्याक्कै खाछ भन्दा हुन्छ है।
कप्लाकै खाछ। पानी पनि भन्न पाएको छैन, फिट्टी फिट्टी भन्छन् हिन्दी फिल्महरू त।
है मान्छे दयाहाङ राईको यो फिल्म चाहिँ
त्यही माथि फेरि यस्तो छ नि त सर, जस्तो अब यो जति पनि सो पाएको छ नि सब हाउसफुल हो कि, एउटा एडभान्स बुकिङले फुल हुन्छ, फेरि अर्को सो थपिदिन्छ, फेरि अर्को सो थपिदिन्छ।
भनेपछि के छ, यो फिल्मले यो हप्ताभित्रमा शनिबारसम्ममा आफूलाई हिट साबित गर्ला?
यही हप्तामा त अलि भन्न नसकिएला होइन, अब जस अब 3.5 करोडदेखि 4 करोडसम्म कमाउनु पर्छ होइन।
जेसुकै शनिबारसम्ममा कि
शनिबारसम्ममा लगभग लगभग हिट हुन्छ, त्यति बेलासम्म हिट भएर होइन लगभग 4 4.5 करोड जति कमाउँछ जस्तो लाग्छ है मलाई। अब शुक्रबार र शनिबारको दिनमा त यसले त महाधमाका मचाउँछ यो तालले गयो भने त।
विशेष गरी शनिबार चाहिँ महाधमाका मचाउनु पर्ने,
शनिबार त यसले त करोडभन्दा माथि नाग्छ कि,
यो फिल्मले शनिबार करोड कमाउनु पर्ने।
शनिबारको दिनमा त यसले त अलिअलि भएका कल्कीका सो पनि सब खाइदिएर
शनिबार करोड कमाउला,
ढुक्कै कमाउँछ। शनिबारको दिनमा यसले करोड
शनिबार करोड कमायो भने त तपाईँको शनिबारसम्म त 4 करोड त्यसले पुऱ्याउँछ लगभग,
पुर्याउँछ, ढुक्कै पुर्याउँछ।
त्यो हिसाबले पुऱ्याउन सकिने सम्भावना देखियो।
शुक्रबार पनि अलि बबाल कमाउनु पऱ्यो होइन। जे होस् यो फिल्म सुपरहिट हुने चान्स त भनौँ न यत्रो अवश्य पक्का पक्की छ कि, यहाँ त ब्लकबस्टरको कुरा छ कि, ब्लकबस्टरको कुरा छ कि।
पक्का पक्की भइसक्यो ब्लकबस्टर।
अब हेर्दै जाउँ फिल्म ब्लकबस्टर हुन्छ कि हुँदैन, 51 दिन मनाउन सफल हुन्छ कि हुँदैन होइन। यो फिल्मले समग्रमा एकदमै राम्रो गरेको छ। जति चाहिँ पहिला थियो नि, जस्तो रिलिज हुन भन्दा पहिला जति हामीले सोचेको थियौँ नि त्यस्तो चाहिँ छैन कि फिल्म।
बवाल छ है।
बब्बाल छ कि बबाल, यसको क्रेज त बबाल छ है।
हो ठिक छ। अनि अब हामी अब अर्कोतिर चर्चा गरौँ। हाम्रो नेपाली फिल्म क्षेत्र हामीले जहिले पनि कुरा गर्छौँ, हामीले भिडियोहरूमा भनिरहेको, हाम्रो नेपाली फिल्म क्षेत्रलाई अलिक माथि उठाउनु पऱ्यो कि हजुर। हाम्रो नेपाली फिल्म क्षेत्रको चलचित्रको क्वालिटी राम्रो बनाउनु पऱ्यो, इन्टरनेसनल मार्केटमा पनि लैजानु पऱ्यो त्यसलाई भन्ने हामीले पहिलेदेखि चर्चा गरिरहेको कुरा हो। र यो कुरा हामीले एउटा अब हाम्रो एउटा नेपाली फिल्म जुन नेपालमा चाहिँ चल्न सकेन, गोर्खा the warrior, यो फिल्मको बारेमा चाहिँ अहिले कोरियामा चल्ने भन्ने कुरा चलिरहेको छ, यसको बारेमा बताउनुहोस् त सर।
गोर्खा वारियर है, अब एउटा यो नेपालीको होइन कथा व्यथा बोकेको फिल्म हो होइन। यो फिल्मका हिरो छन् के रितेश चाम्स, बब्बाल अभिनय गरेका छन् के।
चाम्स भन्नाले के चामलिङ राईतिर पऱ्यो कि?
चाम्स चामलिङ भनेको राई, राई राई होइन होइन।
हो ल,
रितेश चाम्स बब्बाल अभिनय गरेका छन् कि उनले होइन। उनी एउटा अब आर्मी पनि उनले होइन।
तपाईँले हेर्नुभयो नि होइन फिल्म?
मैले हेरेँ बब्बाल छ फिल्म, तर कस्तो भन्दा यो एक प्रकारको अब भनौँ न एक प्रकारले त आर्ट्स मुभी हो नि त नेपालको होइन, एउटा कल्चरलाई बोकेको फिल्म हो नि त यो त होइन। नेपालका आर्मीहरूले विदेशमा कसरी गर्न सक्छन् त होइन, उनीहरूलाई बहादुर भनेर किन भनेका हुन् त, त्यत्तिकै त भनेका होइन नि त।
विशेष गरी गोर्खा आर्मीहरू होइन,
गोर्खा आर्मीहरूलाई किन बहादुर भनेको हो त होइन। यस्तै आर्मीको कथालाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरेको छ र जुन फिल्म एकदमै बवाल छ यो फिल्म है।
भनेपछि फिल्म बवाल छ।
र यो फिल्मको प्रिमियर पनि कहाँ गरेको थियो भन्नुहोस् न, लन्डनमा गरेको थियो।
कहाँ प्रिमियर?
निर्देशक रितेश चाम्सले होइन यो फिल्मको प्रिमियर चाहिँ लन्डनमा गरेको थिए, जसमा चाहिँ ऋषि सुनक त्यहाँका चाहिँ त्यति बेला प्रधानमन्त्री को थिए, ऋषि सुनक थिए, उनलाई समेत निमन्त्रणा गरिएको थियो है।
ऋषि सुनक
तर हो अब उनी त्यहाँ उपस्थित हुन नपाएपछि उनले चाहिँ फिल्मलाई शुभकामना दिँदै होइन पत्र समेत लेखेका थिए।
भारतीय मूलका प्रधानमन्त्री होइन, भनेपछि युकेका प्रधानमन्त्रीले शुद्ध पत्र लेखेको भनेपछि चान्चुन फिल्म छ अरे।
हो यो चान्चुन फिल्म होइन नि त। अब नेपालमा यो फिल्म जुन बेला रिलिज भयो नि त्यति बेला मैले यो फिल्मले त फाडेरै राख्छ भनेको थिएँ कि, ए खतरा चाहिँ सोचिएको थियो कि यो फिल्मको बारेमा होइन। अब लगानी पनि त्यत्रो गरेको छ नि त, थुप्रै लगानी गरेको छ नि त यो फिल्मको लागि होइन। लगभग 4-4.5 करोड लगानी गरेको यो फिल्मले होइन बक्स अफिसमा हिट हुनका लागि धेरै कमाउनु पर्ने थियो कि। तर अब जब हलमा लायो नि यो फिल्म, नेपाली दर्शकहरूले मन पराएनन्, बाँदरको हातमा नरिवल भयो यो फिल्म त होइन र भन्दा पटक्कै मन पराएन नेपाली दर्शकले त।
मन पराएन नेपाली दर्शकहरूलाई त ठिक लाग्छ। हुन त फेरि नेपालकै कथा हो, चल्नु चाहिँ पर्ने हो, किन चलेन अब?
अब त्यही त नि, अब त्यत्रो अब देश विदेशमा तहल्का मचाएको,
कि अलिकति चिरपरिचित कलाकार यता दयाहाङ राई होइन, यिनीहरू पौल शाहहरू यिनीहरूलाई राखेको भए चल्थ्यो कि?
अब अलिकति नयाँ कलाकार भएर पनि हुन सक्छ होइन।
नयाँलाई चाहिँ प्रायः त्यही हुन्छ कि सर, नयाँ कलाकार आउने बित्तिकै यहाँ नेपालमा फिल्म चल्न गाह्रै हुन्छ,
हो त। अनि यस्तो भयो कि तपाईँलाई मैले भने नि सर, आर्ट्स मुभी भनेको अब हल्का चाहिँ कमर्सियल मुभी जस्तो हुँदैन नि त, यो एक प्रकारको आर्ट्स मुभी हो नि त होइन, इन्टरटेनमेन्ट अलिकति कम हुन्छ नि त।
इन्टरटेनमेन्ट अलिक हुँदैन।
अब आर्मीको कथा हो, अब त्यहाँ आर्मीको कथालाई अब राम्रोसँग प्रस्तुत गर्दाखेरि जति बेला नि अब रमाइलो मात्रै गरेर त मिल्दैन नि त त्यहाँ त होइन। अब त्यस्तो खालको मुभीलाई त अब हामीले पनि बुझ्न पऱ्यो होइन। अब त्यसको रिभ्यू पनि हामीले बवाल छ भनेर बनाएको होइन, बवाल छ भनेर बनाएको, तर अब नेपालमा चलेन त्यो फिल्म, नेपालमा राम्रो कमाइ गर्न सकेन।
सकेन
त्यसले गर्दा मिलन चाम्स निराश भएका थिए होइन। तर यसले विदेशमा चाहिँ धमाका मचाएको है। यो युकेमा भएको जुन प्रिमियर छ नि सबले फिल्मको तारिफ गरेका हुन् कि।
है।
अब अहिले कोरियामा पनि कोरियन भाषामै यो फिल्म रिलिज हुँदैछ अरे होइन।
ल ल देखाउनुहोस् त कस्तो रहेछ।
अब के छ त होइन, मिलन चाम्सले के भनेका छन् त यसो हेरौँ है त। विशेष गरी यहाँ हेर्नुहोस् न तपाईँले यो फोटो हेर्नुहोस् त, यो कोरियन भाषामै छ होइन। यो के तपाईँले जान्नुहुन्छ पढ्न?
गुरुखा गुरुखा वारिया वारिया कोरियन भाषा।
गुरुखा, गुरुखा वरियर होला होइन, वारिया भनेपछि यो अब कोरियन भाषामै छ है। अब मिलन चाम्स निर्देशकले के भनेका छन् हेरौँ है।
त्यहाँ त गोरुखाले गर्नुपर्ने किन गुरुखा किन गरेको खास?
अब यो खै अब के हुँदो रहेछ यसमा होइन र।
गो गर्न पर्ने हो, तर गलाई उकार गरे
यो विशेष गरी अब यो बाहिरतिर गुर्खा भन्छन् रे कि, त्यही भएर चाहिँ अब यो भएको होला सायद होइन, गुर्खा भन्छन् रे कि, खैरीहरूले भन्दाखेरि चाहिँ गुर्खा भन्छन् रे कि होइन,
गोर्खा अलिकति गोर्खा भन्नु पर्ने नि, गोर्खा भन्छन् क्या, त्यही भएर नि होला।
त्यही भएर यस्तो भएको होइन। अब मिलन चाम्सले के भनेका छन् यसो सुनौ है त। चलचित्रको कुनै विशेष भाषा, देश र ठाउँको लागि हुँदैन, यो सबैको लागि हुन्छ, यो संसारभरिको लागि हुन्छ। यहाँ नवीन सोचका साथ मैले परिकल्पना गरेको थिएँ। चलचित्र गोर्खा वरियर आज त्यही सपनाको एक अंश पुरा भएको छ। चलचित्र गोर्खा वरियर कोरियन भाषामा प्रदर्शन हुने खबरले एकदमै उत्साहित छु। यो नेपाली चलचित्र क्षेत्रका लागि ऐतिहासिक दिन हुनेछ। सबैमा हार्दिक बधाई सहित धन्यवाद। अब गोर्खा वरियर संसारभर प्रदर्शन हुनेछ। यसको सुरुवात कोरियाबाट। जय नेपाल, जय नेपाली मातृभूमि भनेर उनले भनेका छन् है। भनेपछि जस एउटा राम्रो कुरा हो यो।
हो एकदम
तर एउटा दुःखको कुरा के हो भन्दा यो फिल्म नेपालमा राम्रो गर्न पर्ने हो है होइन, यो फिल्मले नेपालमा राम्रो गर्न पर्ने हो, नेपालमा राम्रो गर्न सकेन।
पर्ने हो,
अब यो चाहिँ एकदमै दुःखको कुरा हो होइन। अब बाँदरको हातमा नरिवल भयो भनेर चाहिँ अब धेरैले खिल्ली पनि उडाएका छन् होइन र। अब किन भन्दा यस्तो फिल्मलाई त हेर्न पर्ने हो नि त होइन र।
पर्यो
अब खास भन्ने हो भने अब यो हाम्रो जुन गाउँ आएको बाटो होइन, अनि त्यसपछि the red suitcase होइन, अनि त्यसपछि गोर्खा वरियर, यिनीहरू भने यस्तो फिल्मलाई त हामीले सपोर्ट गर्नुपर्छ कि।
हो। आर्ट मुभी होइन, अब आर्ट मुभीमा चलेको भनेकै गाउँको बाटो मात्रै हो, अरू चलेन कि?
अब न अरू चलेन कि, the red suitcase पनि चलेन, अब यो गोर्खा वरियर पनि चलेन।
चल्यो
अझै गोर्खा वरियर त अलिअलि चलेको, रेड सुटकेस त झन् 2 दिन पनि बिचरा टिक्न सकेन हलमा, त्यस्तो गाह्रो भएको।
हो।
भने अब यस्तो छ नेपालको अवस्था होइन। त्यसैले हामीले यस्तो खालको फिल्मलाई पनि सपोर्ट गर्नुपर्छ। यो फिल्म खास के का लागि बनेको छ त, देशका लागि बनेको छ भने त हेर्नै पर्छ है हामीले।
हो, आफ्नो कन्ट्रीको लागि। अब नेपालीहरूलाई गोर्खा भन्ने चिनिन्छ नि होइन, गोर्खाली भन्छ नि नेपाली, गोर्खालीको छोरो भन्छ नि, गोर्खालीको छोरोमा भन्छ।
हो हो
गोर्खा भनेको त हाम्रो हुन त अब हाम्रो गोर्खा भन्ने ठाउँ पनि छ होइन, त्यहाँबाट सुरुवात भएको यो वीरताको कथा।
हो
तर चाहिँ यो कथा चाहिँ विश्वभरि पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि हाम्रो नेपालका वीर गोर्खालीहरूको जुन कथा थियो नि, पृथ्वीनारायण शाहदेखिको जुन कथा जोडिएको छ नि वीरताको कथा हो, त्यो सब कथाहरू चाहिँ आएर चाहिँ नेपालीहरू वास्तवमा कति वीर थिए भन्ने कुराको चाहिँ पहिचान चाहिँ हुन्छ जस्तो लाग्छ होइन, हो कि हुनु त?
हो हो सही
हो। अनि सर हामी अब पौल शाहतिर लागौँ है। पौल शाहको फोटो आछ भन्ने सुनेको चाहिँ मैले, बिहे गरेको टाइपको, बिहे गर्न लागेको टाइपको, के हो खास यसको बारेमा बताउनुहोस्।
हो त नि, हो त। अब यहाँ तपाईँले हेर्नुहोस् न होइन, पल शाहको टक्क दुबोको माला लाछन्, टोपी लाछन् होइन।
तर पौल शाहले त यस्तो पारा त बिहे नगर्नु पर्ने यसो हेर्दा त है,
होइन, यहाँ सामाजिक सञ्जालमा यो फोटो एकदमै भाइरल भएको छ कि त्यही भएर यसमा चाहिँ हामीले नि यसो भिडियो बनाऊँ भनेर होइन।
अनि यस्तो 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 यति सामान्य तरिकाले त पौल शाहले त बिहे नगर्नु पर्ने हो।
अनि यस्तो भएछ होइन।
पौल शाहले बिहे गर्नु त बाजा गाजा अनन्त अम्बानी टाइपले बिहे गर्छन् होला नि त नि।
अब कतिले भनेका छन् पल शाहले सुटुक्क बिहा गरे भनेका छन् होइन, हामीलाई खबर नगरिकन बिहा गरे भनेका छन्, कतिले के भनेका छन्, कतिले के भनेका छन्। धेरै चर्चा विचर्चा आइसकेपछि अब यसमा भिडियो बनाउनु पर्छ है भनेर हामीले भिडियो बनाएको होइन। वास्तवमा भने पल शाहले बिहे गरेका छैनन्, यो कुरामा कन्फर्म हुनुहोस्, भ्रममा नपर्नुहोस्।
छैन है, भ्रममा नपर्नुहोस्,
पल शाहले बिहे गरे भने सारा संसारले थाहा पाउँछ, बुझ्नुभयो नि, सारा संसारले थाहा पाउँछ पल शाहको बिहेमा
थाहा पाउँछ के अरे विश्वले पनि थाहा पाउँछ होइन र?
हो। किन भन्दा पल शाह
जसरी अहिले भारतको अनन्त अम्बानीको बिहे चर्चित छ नि, त्यसै गरी नेपालमा यदि पौल शाहले बिहे गर्यो भने त्यो चर्चामा आउँछ कि।
हो होइन, चर्चामा पक्का पनि आउँछ होइन।
हो।
यसरी लुकीछुपी बिहे गर्दैन। लुकीछुपी किन बिहे गर्ने हो र भने, कसैलाई मारेका छैनन्, ढाँटेका छैनन्, चोरेका छैनन्, लुटेका छैनन्, किन लुकी लुकी बिहा गर्ने हो र?
ए बाबा के को डर
लुकी लुकी बिहा गर्ने कारणै छैन, किन लुकी लुकी बिहा गर्ने होइन?
हो,
अब यो एउटा केही म्युजिक भिडियोमा भयो, केही काम गर्नका लागि, कसैका लागि यो उनले खिचेका होलान्, केही होला, कसो होला त्यो अब पछि थाहा होला हामीलाई होइन।
बिहेको सिन होला त्यो। मलाई जहाँसम्म लाग्छ यो म्युजिक भिडियोलाई भाइरल बनाउने निन्जा टेक्निक जस्तो लाग्यो होला।
हो त्यस्तै हो यो। तर अब धेरैले पल शाहले बिहे गरे भनेर धेरै नै हल्ला गरेका छन् कि यो कुरा चाहिँ एकदमै गलत हो है, एकदमै गलत हो। र यदि तपाईँहरू पनि पल शाहको फ्यान हुनुहुन्छ भने अलिकति सोच्नु होला र पल शाहलाई सपोर्ट गर्नका लागि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.